मेरो क्षेत्रमा मेरो मत चाहिँ घन्टीलाई हो, अन्त चाहिँ होइन है। अन्त म भोट दिन सक्दिनँ कि त्यो भएर म भन्दिनँ पनि। झापाको 3 र झापाको 5मा घन्टी नै बज्छ, बज्नुपर्छ। यही केपी ओली थियो होइन, उसले आफ्नो जतिन्जेल मेयर भएर चलाए काठमाडौँ महानगरपालिका, सरकारलाई टेर्दैन थिए। सरकारले गल्ती गर्यो भने खबरदारी गर्थे। सुनिता डङ्गलको त्यो दम छैन। सुनिता डङ्गल त नेकपा एमालेको झोला बोकेर जितेको मान्छे हो। त्यस्ता मान्छेलाई बहिष्कार गर्नुपर्छ, हराउनुपर्छ भन्ने पक्षमा छु क्या म।
बालेन्द्र शाहजीको कामले यहाँ कतिको प्रभावित हुनुहुन्छ?
अगाडि लाग्नु। काठमाडौँको फोहोर कसले फ्याल्यो त? केपी ओलीले फ्यालेको हो त? होइन नि, प्रभावित त्यही हो।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
मेची–महाकाली हुलाकी राजमार्ग तेह्रो साइकल यात्रा, आर्थिक विपन्नलाई सहयोग गरौँ। एकजना साइकल यात्री हुनुहुन्छ, उहाँसँग हामी केही छोटो कुराकानी गर्ने प्रयासमा छौँ। नमस्ते, स्वागत छ यसलाई।
हजुरहरूको यो सर्लाही क्षेत्र नम्बर 4 मा मलाई यसरी on the way on the road हजुरहरूले जुन किसिमले मलाई माया ममता दिएर मेरो इन्टरभ्यू लिन खोज्दै हुनुहुन्छ, यसको लागि म हजुरहरूप्रति विशेष आभारी छु। झापाबाट आएको हजुर।
झापाबाट जसरी
आज 5 दिन भयो होइन, 5 दिनदेखि म झापाबाट कुदिराखेको छु। आज मङ्गलबार होइन, शुक्रबारदेखि म कुदेको कुदैछु।
साइकल यात्रा गर्नुहुन्छ,
हजुर, 2078 सालको मङ्सिरको 15 गते सुरु गरेर पुसको 12 गते डबल पहिलोचोटि नेपालमा पहिलो गर्ने मान्छे। त्यस पछाडि 80 सालमा आएर सिङ्गल गरेँ, एकहोरो गरेँ र 3चोटि पुर्याएँ, खण्डित भयो त्यो चाहिँ होइन। तर अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि यो हुलाकी राजमार्ग कसैले नगरेको काम, कसैसित सामर्थ्य नभएको कुरो, 60 वर्षको बुढो मान्छे म 60 वर्ष पुगेँ होइन, 60 वर्ष पुगेँ।
60 वर्ष हुनुभयो,
अब फागुन 15मा म 60 लाग्दैछु, टेक्दैछु 60। अनि अब फेरि के भनेदेखि म राष्ट्र सेवक कर्मचारी पनि थिएँ कुनै बेला।
राष्ट्रिय सेवक कर्मचारी हुनुहुन्छ,
हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरेको थिएँ मैले 30 वर्ष। 30 वर्ष काम गरेँ, उपदान खाएँ क्या, पेन्सन लिइनँ मैले।
तर साइकल यात्रा गर्नुहुन्छ फेरि
साइकल यात्रा गर्छु, यो मेरो सोख हो, यो मेरो सोख हो।
सोख हो। तपाईँ झापाबाट
हजुर,
के छ झापातिरको चुनावी माहौल अहिले कस्तो छ?
अब चुनावी माहौल भन्दाखेरि अब के भनेदेखि हामीले भन्दा न्युट्रलमा बसेर भन्दाखेरि 30 वर्ष 35 वर्ष कति भयो होइन, 47 सालदेखि 82 सालसम्म 35 वर्ष हुन्छ सायद होइन। 35 वर्षसम्म हामीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा सबैलाई हेरिसक्यौँ हामीहरू है, हामीहरूले सबैलाई हेरिसक्यौँ। सायद तपाईँले पनि हेर्नुभयो होला एक दुईवटालाई त होइन। त के भनेदेखि सबैलाई हेऱ्यौँ पटक पटक, तर सबै जनताको आवाज के छ भनेदेखि अहिलेको आवाज भनेको रिसेन्ट फ्लोरमा गएको कुरो के भनेदेखि योचोटि चाहिँ हामीहरू घन्टीलाई जिताउँ, घन्टीलाई चाहिँ दिउँ। घन्टीले 5 वर्षमा गरे केही गरेन देशको लागि भनेदेखि घन्टी बजाउने, घन्टी फुटाउने, शङ्ख बजाउने अभियान भनेर यो चाहिँ कहाँ भनेदेखि यो ठाउँ पनि भनिदिन्छु म तपाईँलाई। म आज यहाँ छु, हिजो म गङ्गासागर थिएँ, अस्तिको दिन भनेको आज आइतबार भनौँ न, आइतबारको दिन चाहिँ बोधे बर्सानमा यो कुरो निक्लिएको थियो क्या। त्यहाँको जनताहरूले पनि के भन्नुभयो भने अब 5 वर्ष दिने हो एकचोटि, सबैलाई त हेरिसक्यो, एक एकचोटि माओवादीले पनि बहुमत ल्याएकै हो, काङ्ग्रेसले 51-52मा ल्याएकै हो, सबै त हेरिसक्यो, एमाले पनि गरेकै हो, देखेकै हो, एमालेको पनि चालामाला सबै देखिसकेपछि अब योचोटि चाहिँ घन्टीलाई दिउँ, अनि अर्कोचोटि घन्टीले गरेन भने घन्टी सन्टी फुटाएर अनि त्यस पछाडि शङ्ख बजाउने भन्ने यो किसिमको आवाज नेपालमा अहिले गुन्जायमान भएको छ।
भनेपछि तपाईँको समर्थन घन्टीलाई
अभियसली।
अभियसली। अहिले तपाईँ सर्लाहीको क्षेत्र नम्बर 4 मा हुनुहुन्छ, तर तपाईँ झापाबाट हुनुहुन्छ, तर त्यही झापाको क्षेत्र नम्बर 5 मा अहिले बालेन्द्र शाह,
हजुर हजुर, बालेन्द्र र केपी ओली होइन, बालेन्द्र शाह र केपी ओलीको बिचको तपाईँले क्वेसन गर्नुभयो, राम्रो क्वेसन हो यो हगि।
हजुर,
अब के भनेदेखि ऊ सरकारलाई पनि नटेर्ने मान्छे हो क्या। कसरी भनेदेखि बालेन्द्र शाह जबकि सरकारमा यही केपी ओली थियो होइन, त ऊ टेर्दैन थियो, उसले आफ्नो जतिन्जेल मेयर भएर चलाए काठमाडौँ महानगरपालिका, सरकारलाई टेर्दैन थिए।
को बालेन्द्र शाह
सरकारले गल्ती गर्यो भने खबरदारी गर्थे। अब सायद सुनिता डङ्गलको त्यो दम छैन, म त्यतातिर पनि हेर्दैछु। सुनिता डङ्गल त नेकपा एमालेको झोला बोकेर जितेको मान्छे हो, स्वतन्त्र त होइन। अब माथिको आदेश जस्तो आउँछ त्यस्तै कार्यान्वयन गर्ने होला सुनिता डङ्गोलले।
नाम के भयो तपाईँको? नाम बिर्स्न सकेँ म।
सरी, नाम मेरो नागरिकता अनुसार चाहिँ लक्ष्मण कुमार कोइराला, अनि सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने यो नाम छ मेरो, साइक्लिस्ट लक्ष्मण भनेर। तपाईँले युट्युबमा, फेसबुकमा, इन्स्टामा, थ्रेडमा, अरू के के हेर्नुहुन्छ तपाईँ? 5वटा चलाउँछु, 5वटा सञ्जाल चलाउँछु म।
भनेपछि तपाईँ ब्लगर हुनुहुन्छ।
म ब्लगर हो।
दर्शकबिन, झापाका एकजना साइकल यात्री वा ब्लगर भनौँ, हामीसँग सर्लाहीको क्षेत्र नम्बर 4 मा भेटेका छौँ र उहाँ यो मेची महाकाली हुलाकी राजमार्ग तेहोरो साइकल यात्रा गर्नुहुन्छ र यो हुलाकी राजमार्गको यात्रा गर्नुहुन्छ। झापाको क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह र केपी ओलीको भिडन्त हुनेछ।
ठिकै गर्नु।
तपाईँको समर्थन कसलाई हुनेछ?
मेरो समर्थन ओभियसली झापै हो।
तपाईँको गृह जिल्ला पनि झापै हुनुहुन्छ होइन? झापाको क्षेत्र नम्बर कति पर्छ?
हेर्नु, म अर्को झापाको क्षेत्र नम्बर 3 पर्छ मेरो, भद्रपुर पर्छ, क्षेत्र नम्बर 3 पर्छ, जहाँबाट चाहिँ राप्रपाको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले जित्नुभएको छ।
झापाको क्षेत्र नम्बर जो झापाको क्षेत्र नम्बर 3।
म यो कुरोमा चाहिँ के भन्छु भने त्यहाँ पनि सायद घन्टी नै बज्छ, बज्नुपर्छ, किनभनेदेखि धेरै हेऱ्यो क्या। अब यो राप्रपाले एमालेलाई समर्थन गर्ने पनि यसरी यो बिरालोले मुसा खेलाए जस्तो खेलाउनु हुँदैन, जनता सचेत हुनुपर्छ, त्यस्ता मान्छेलाई बहिष्कार गर्नुपर्छ, हराउनुपर्छ भन्ने पक्षमा छु क्या म।
जसरी भाद्र 23 र 24 गते जुन देशमा एक किसिमको विध्वंस भयो, देशमा जसरी राजनीतिक उथलपुथल भयो, त्यहाँ 23 र 24 गतेपछि देश अन्तरिम सरकारमा गयो।
हजुर
अन्तरिम सरकारले 6 महिनाको समय तोकिएर यही फागुन 21 मा चुनाव हुँदैछन्।
हजुर
तपाईँ अहिले हुलाकी राजमार्गको यात्रा गर्नुहुन्छ, तपाईँ अहिले सर्लाहीको क्षेत्र नम्बर 4 मा हुनुहुन्छ र यही क्षेत्र नम्बर 4 मा त्यो काठमाडौँबाट काठमाडौँको क्षेत्र नम्बर 4 छाडेर काङ्ग्रेसका सभापतिज्यू गगन थापाज्यू यही क्षेत्रबाट चुनावमा उम्मेदवारी दर्ता गराउनु भएको छ र अहिले उहाँ यही क्षेत्र नम्बर 4 को घरदैलो अभियानमा लागेको छ।
हजुर, गगन थापा।
आफ्नो कार्यकर्ताहरूसँग भेटघाट गर्दैछन्, छलफल गर्दैछन्, शिक्षा स्वास्थ्य अन्य कुराहरूमा आफ्नो कार्यकर्ताहरूलाई विश्वस्त गराउँदै हुनुहुन्छ।
मेरो मत मेरो क्षेत्रमा मेरो मत चाहिँ घन्टीलाई हो, अन्त चाहिँ होइन है। अन्त म भोट दिन सक्दिनँ कि त्यो भएर म भन्दिनँ पनि। अहिलेसम्म मलाई आर्थिक सहयोग कसैले गरेको छैन, म सेल्फ कुदिरहेको छु। किनभनेदेखि म राष्ट्रिय वाणिज्य ब्याङ्कको पेन्सन होल्डर हो, महिना महिना पेन्सन खान्छु, अहिले खाइरहेको छु त।
अहिले पनि तपाईँ मेचीदेखि महाकालीको यात्रा गर्नुहुन्छ, तर अहिले तपाईँ मधेसमा हुनुहुन्छ।
हजुर,
मधेसको जनताले, मधेसका स्थानीयहरूले यहाँप्रति के कस्ता व्यवहारहरू अहिलेसम्म गरेका छ त?
मलाई त अहिलेसम्म कसैले त्यस्तो नराम्रो चाहिँ केही भनेको छैन होइन। कहीँ भेटियो भने कसैले चिया खुवाउँछ, कसैले नास्ता खुवाउँछ, कसैले फ्रुटी दिन्छ, कसैले कोक दिन्छ, कसैले खानै पनि खुवाउँछ होइन। अहिले म मलङ्गवामा खाना खाएर आएको, किनभनेदेखि त्यहाँ मेरो साथी छ, वाणिज्य ब्याङ्कमै काम गर्छ होइन।
मधेसको जनताहरूप्रति, मधेसका स्थानीयहरूप्रति यहाँको सोच के छ?
मेरो सोच भन्दाखेरि पहाडे मधेसे भनेर यो जुन किसिमले भेदभाव गरिन्छ नि, यो भेदभावको अन्त्य हुनु।
यो खासमा हामी राजनीतितर्फ जाउँ। प्रचण्ड, शेरबहादुर देउवाको कुरै नगरौँ, उहाँ त सभापतिले छाड्नुभयो। अहिले वर्तमानमा गगन थापा हुनुहुन्छ। गगन थापा भावी प्रधानमन्त्री काङ्ग्रेसको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको भावी प्रधानमन्त्री बालेन्द्र शाह, त्यस्तै एमालेका अध्यक्ष केपी शर्मा ओली, यी 3-4 जना मध्ये कुनै एउटालाई छान्नुहुन्छ भने तपाईँ कसलाई छान्नुहुन्छ?
त्यो के भनेदेखि मिसन र भिजन नभएको मान्छे छान्नु हुँदैन क्या।
हजुर,
जोसित मिसन छ, जोसित भिजन पनि छ र जो वेल एजुकेटेड भनेको पढाइमा पनि अब्बल छ, जस्तो हाम्रो बालेन्द्रजी आर्किटेक्चर इन्जिनियर हुनुहुन्छ होइन, उहाँले केही गर्छु भनेर अगाडि लाग्नु।
बालेन्द्र शाहजीको कामले यहाँ कतिको प्रभावित हुनुहुन्छ?
काठमाडौँको फोहोर कसले फ्याल्यो त? केपी ओलीले फ्यालेको हो त? होइन नि। प्रभावित त्यही हो,
यही हो।
यही हो, हकिकत कुरा हो, यही हो। 3 वर्षमा अरू मेयरले 30 वर्षमा गर्न नसकेको काम उसले नक्सा बनाएर खोजेर दुनियाँ मठ मन्दिर पुरेका पुला नहर कुला धारा पाटी पौवाहरू सबै संरचनाहरू यहाँ यहाँ यस्तो यस्तो छ है भनेर कम्तीमा देखाएर निकाली त दिए। आखिरमा त्यो त कसले मासेको थियो भन्दा गरिबले त गरेको थिएन, धनी पुँजीपतिको काम हो त्यो।
गरिबले त गर्दैन, गरिब त जन्मन गरेर खाने मान्छेले त के गर्छ, केही पनि गर्दैन। उसलाई तपाईँले ए मेरो घरमा काम गर्न आइज भन्नुहुन्छ, आउँछ, दिनभरि काम गर्छ, 500 600 कति लिएर जान्छ, उसलाई फुर्सद हुँदैन।
तपाईँ अहिले कति दिनदेखि यो यात्रा गरिराख्नु भएको छ र तपाईँको यो यात्रा कहिलेसम्म हुन्छ?
मेरो यो यात्रा भनेको मैले 2082 सालको पुस 9 गतेदेखि सुरु गरेको हो होइन। मैले 26 गते चाहिँ मेचीमा लगेर एकचोटि टुङ्ग्याएँ 17 दिन मेरो जेनरली हिसाबमा। त्यसमा 4 दिन चाहिँ 12 गतेदेखि 15 गतेसम्म नेपालमा जुन 4 दिन विशाल शीतलहरी चल्यो, त्यो शीतलहरी काटेर 4 दिन काटेर भन्दाखेरि 13 दिनमा मैले कम्प्लिट गरेको छु। अब मेरो यात्रा भनेको अब यता जाँदा 13 उता जाँदा 13 भनेपछि 13 दुना 26, त्यही 30-35 दिन अझै लाग्छ मलाई, अझै लाग्छ।
1-1.5 महिना भनेपछि यात्रा अझै गर्नुहुन्छ,
फागुनको 9 गतेसम्म लाग्ला सायद, 2 महिना हो ठ्याक्कै।
तर बालेनलाई प्रधानमन्त्री बनाउनुहुन्छ।
अब बालेनलाई प्रधानमन्त्री मेरो एक भोटले चाहिँ बन्दैन, यो बुझौँ हगि। सबैले साथ दियो भनेदेखि बन्छ पनि, सबैले भोट दियो भने बन्छ, किन बन्दैन? असम्भव हिटलर एउटा कहाँ मैले सुनेको थिएँ होइन, असम्भव भन्ने कुरा चाहिँ विश्वको कुनै पनि शब्दकोशमा हुँदैन अरे क्या, सब सम्भवै हुन्छ, सबैजना मिल्यो भने असम्भवलाई सम्भव बनाउन सकिन्छ, त्यो कुरो हो।
दर्शकबिन, उहाँ झापाबाट अहिले साइकल यात्रा गर्दै हुनुहुन्छ र उहाँ अहिले सर्लाहीको क्षेत्र नम्बर 4 मा यो भाग्यले हामीलाई भेटाउनु भएको छ र उहाँ जस्तो व्यक्ति हुनु पर्यो के।
हजुर,
60 वर्षको उहाँ हुनुहुन्छ तर साइकल यात्रा गर्नुहुन्छ यो हुलाकी मेचीदेखि महाकालीसम्म भनेपछि यस्ता व्यक्ति हामी भन्न चाहन्छौँ
राज्यले चिन्दैन, स्थानीय निकायले चिन्दैन क्या हामीहरूलाई।
चिन्दैन।
हामीहरूलाई कसले चिन्छ? हामीहरूको सर्कलले मात्रै चिन्छ क्या, जो साइकल कुदाउँछ त्यसले मात्रै चिन्छ। कुनै पनि स्थानीय निकायमा क्रिकेटलाई पैसा दिन्छ, फुटबललाई दिन्छ, टेबल टेनिसलाई दिन्छ, ब्याडमिन्टनलाई दिन्छ, बक्सिङलाई दिन्छ, करातेलाई दिन्छ, सबै कुरोलाई पैसा दिन्छ, छुटिएको हुन्छ। तर साइक्लिङ गर्ने मान्छे एकजना भयो भने त्यसको लागि पैसा आउँदैन फेरि।
हजुर,
तपाईँहरू देखिराख्नु भएको छ।
तपाईँको कामले म चाहिँ धेरै प्रभावित भएँ।
हस् हस् ल।
हस् त, धन्यवाद। ल।